चर्को गर्मी अनि आगोको ताप, त्यो सँगै निरन्तर फलाममा घन बजार्नु पर्ने बाध्यता सल्यानका यी वृद्ध विष्णु विश्वकर्माको दैनिकी हो। विश्वभर पहिचान बनाएको नेपाली खुकुरीको उद्गम थलो सल्यानमा बन्ने र पाइने भएकाले यो सल्यानी खुकुरीको नामले प्रसिद्ध छ। तर यही खुकुरी बनाउने कालीगढहरू भने ओझेलमा परेका छन्। सल्यान खलंगाको सिंगो टोलभरि उत्पादन हुने सल्यानी खुकुरी अहिले साँगुरिएर 5-7 घरमा मात्र सीमित बनेको छ। कडा परिश्रम गर्नु परे पनि मेहनत अनुसारको मूल्य पाइने, बजार खोज्नु नपर्ने भएकाले उनी आफ्नो व्यवसायप्रति सन्तुष्ट देखिन्छन्।
अर्डर नआए पनि बनाउँछौँ, अर्डर नआएपछि बनाएपछि अर्डर बनाए बराबर बिक्री भइहाल्छ उतिखेरै। अनि त्यो भावनाले यहाँ गर्न त गरेकै छौँ, अर्डर नभए पनि काम गरिरहेको छौँ। छैन, बेच्नलाई बिक्री गर्नलाई अप्ठ्यारो छैन, अप्ठ्यारो परेको छैन बिक्री गर्नलाई। हामी बजार व्यवसाय पनि खोज्नु परेको छैन, हामी यहीँबाट बिक्री हुन्छ, अनि अप्ठ्यारो केही परेको छैन त्यस्तो।
सल्यानको शारदा नगरपालिका वडा नम्बर 2 विश्वकर्मा टोलमा रहेका उनीहरू घर परिवार मिलेर काम गर्ने गर्छन्। पुरुषले गर्ने काममा महिलाले पनि सघाउने गरेका छन्। विश्वकर्मा टोलका बिक परिवारले खुकुरी बनाउने पुर्ख्यौली पेसालाई निरन्तरता दिइरहँदा आरनमा प्रयोग हुने कोइला र अनियमित लोड सेडिङ समस्या बन्ने गरेको छ।
कोइलाको त समस्या नै छैन हाम्रो, वन समितिले दिन्न, हामीले त्यो गाउँघरबाट त्यो रक्सी पार्छन्, त्यही ल्याइदिन्छन्, त्यही पनि अझ अहिले त अब रक्सी पनि पार्न दिन्न गाउँघरलाई, समस्या पनि त्यो पनि छैन। अब
दैनिक एउटा खुकुरी बनाउन सकिने भए पनि बढ्दो लोड सेडिङका कारण समस्या भएको उनीहरू बताउँछन्। उनीहरूले विभिन्न किसिमका खुकुरी, खुँडा, चुलेसी, चक्कु, हँसिया, माछा बनाउँदै आएका छन्। द्वन्द्वको समयमा खुकुरी बिक्री रोकिएकाले पेसाबाट पलायन भए पनि अहिले भने फेरि यो पेसा फस्टाउन थालेको छ। यहाँ उत्पादित खुकुरी देशभित्र मात्र नभई विदेशमा समेत उपहारको रूपमा दिने प्रचलन भएकाले माग बमोजिम उत्पादन गर्न नसकेको कालीगढहरू बताउँछन्।